झापा बिर्तामोडका व्यवसायी महेन्द्र प्रसाद प्रसाईं आफूले पैसा दिएको ऋणीको घरमा मृत भेटिनु भएको छ। घटनास्थलमा प्रहरी पुगेर अनुसन्धान थालिसकेको छ। मैनालीको घरलाई घेराबन्दी गरिएको छ। बिर्तामोड 1 सिने प्लाजा नजिकै घर भएका नरेन्द्र मैनालीको घरमा प्रसाईं मृत भेटिनु भएको हो। मैनालीले प्रसाईंको करोडौं ऋण नतिरेको भनाइरहेको छ। घर जग्गाको व्यवसाय गर्दै आएका प्रसाईं बीएनसीको स्थापना कालमा सेयर सदस्य समेत रहनु भएको थियो। अर्जुनधारा 6 महानन्द चोक निवासी प्रसाईंले बिर्तामोड 1 स्थित नरेन्द्र मैनालीको घरमा आत्महत्या गर्नुभएको हो। मैनाली काठमाडौँमा बस्दै आउनुभएको थियो। उहाँको खाली घरको दोस्रो तलामा गएर प्रसाईं झुन्डिएको प्रहरीको भनाइ छ। उहाँ लामो समयसम्म बिर्तामोडको बीएण्डसी अस्पतालका सञ्चालक समेत रहनु भएको थियो। केही वर्षदेखि मृतक प्रसाईं अस्पताल सञ्चालकबाट बाहिरिनु भएको थियो।